केही दिन अगाडि मात्र नेपालका ऊर्जा मन्त्री दीपक खड्काले नेपालमा लोड सेडिङ हुन्छ भनेका थिए। नभन्दै उनकै नेतृत्वमा यति बेला नेपालमा लोड सेडिङ हुने चाहिँ लगभग पक्का भएको छ। उनी बारम्बार कुलमान घिसिङ विरुद्ध उत्रिँदै आएका थिए। यति बेला सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख पदबाट हटाइदिएको छ। यसको अर्थ अब नेपालमा लोड सेडिङ हुन्छ, किनभने सरकारले नै नेपालमा लोड सेडिङ हुन्छ भनिसकेको छ। अन्नपूर्ण पोस्टमा एउटा समाचार आएछ, त्यो समाचार पढ्न चाहन्छु। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई बर्खास्त गरेको एक मन्त्रीले बताएका छन्। घिसिङलाई 2018 साउन 25 गतेको मन्त्री परिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। उनी दोस्रो कार्यकालका लागि प्राधिकरणमा नियुक्त भएका थिए। 4 वर्षीय उनको कार्यकाल आगामी साउन 24 गते सकिँदै थियो, तर समयावधि नसकिँदै सरकारले उनलाई हटाएको हो। डेडिकेटेड र ट्रङ्क लाइनका कारण घिसिङ विवादित बन्दै आएका थिए। उद्योगहरूको लाइन काट्ने विषयमा घिसिङ र सरकारबीच जुवारी चल्दै आएको थियो। कुलमान घिसिङले चाहिँ जसले पैसा तिरेका छैनन् र बक्यौता तिर्न बाँकी रहेको थियो त्यस्ता उद्योगहरूको लाइन चाहिँ काट्दै आएका थिए। सरकारले नकाट भन्दा पनि पैसा तिरेको छैन, त्यसकारण लाइन काट्नुपर्छ भन्ने घिसिङको भनाइ थियो। एक हिसाबले भन्ने हो भने माफिया विरुद्ध घिसिङ उभिएका थिए, तर सरकारले उनीहरूलाई विद्युत दे भनिरहेको थियो। तर कुलमान घिसिङ अडिग भएर उभिएपछि सरकारले उनलाई यति बेला हटाइदिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार बनेपछि उद्योगीहरूको लाइन जोड्ने निर्णय भएको थियो। के भनौँ, यसअघि कुलमान घिसिङलाई चाहिँ जानी जानी शून्य अङ्क दिएकै हो यो सरकारले, हैन? अनि खास भन्ने हो भने घिसिङकै नेतृत्वमा चाहिँ नेपालमा लोड सेडिङको अन्त्य भएको थियो। यो यहाँहरूलाई कतिको जानकारी छ? पहिला पहिला 8, 9, 10 घन्टासम्म चाहिँ नेपालमा लोड सेडिङ हुन्थ्यो। अनि यस बीचमा सरकारले अब लोड सेडिङ हुन्छ पनि भनेको छ। यी कुलमान घिसिङ हटेपछि अब यत्तिको म्यानेजर भनौँ न, एउटा व्यवस्थापक हटिसकेपछि त्यसले पक्कै पनि असर गर्नेछ नेपाल विद्युत प्राधिकरणलाई। अनि अर्को कुरा, लोड सेडिङ त भारतको कारणले हटेको थियो भन्दै आएका थिए यी मन्त्री खड्काले, केपी शर्मा।